ठ्याक्कै यही ठाउँबाट एकजना सजाय काटिरहेका कैदी फरार भएका छन्। सर, त्यो कैदी कारागारबाट फुत्किनु त्यो अपराधीको जित कि तपाईँहरूको हार हो? यो तपाईँहरूको सुरक्षा के टिकटकको ट्रेन जस्तो छोटो र भ्रमपूर्ण हो?
4:30 बजेसम्म गिन्ती गर्दा सबै सङ्ख्या पुगेको र बिहान 5 बजे पछाडि सङ्ख्या गन्दा एकजना कम भएको भन्ने खालको।
प्रश्न उठ्छ, के कैदी यहाँबाट हिँडेर गएको हो कि यहाँको सुरक्षा निकाय सुरक्षाकर्मीहरूले ती कैदीलाई फूलमाला लगाएर यो गेटबाट विदाई गरियो? प्रशासनको मिलोमतोमा भगाइदिएको छ भनेर
प्रहरीको मिलोमतोमा भगाएको भन्ने कुरा त होइन। त्यो
प्रहरीले पनि आफ्नो हिसाबले अनुसन्धान गरिराखेकै छ र हामीले छानबिन समिति पनि गठन गरे हुनाले अब।
कुन कर्मचारीमाथि अनुसन्धान भइरहेको छ?
अब अहिले ड्युटी बसेका प्रहरीमाथि भइरहेको छ।
अनि तपाईँमाथि हुनु पर्दैन? जुन सुरक्षाकर्मीहरू त्यो रात खटिएको थियो उहाँहरूमाथि चाहिँ अनुसन्धान भइरहेको छ कि भइरहेको? तपाईँले स्वीकार्नुभयो म दोषी छु।
होइन, म दोषी नै, अब दोषी नै भन्नु पऱ्यो नि त, बन्दी भागेपछि त।
देशको सर्वश्रेष्ठ न्युज च्यानल कोशी 4K television.
नमस्ते, स्वागत छ यहाँलाई कोशी फोके टेलिभिजनमा। म आदित्य जित। दर्शकवृन्द, अहिले म उभिएको छु राजविराज कारागारको गेट अगाडि। ठ्याक्कै यही ठाउँबाट एकजना सजाय काटिरहेका कैदी फरार भएका छन्। प्रश्न उठ्छ, के कैदी यहाँबाट हिँडेर गएको हो कि यहाँको सुरक्षा निकाय सुरक्षाकर्मीहरूले ती कैदीलाई फूलमाला लगाएर यो गेटबाट विदाई गरियो? दर्शकवृन्द, प्रश्न उठ्छ, के यो कैदी सुपरम्यान थियो कि यो जेलको गेटमै एक्सप्रेस कार्ड पाइन्छ फरार हुनलाई? प्रश्न यो होइन कि ऊ भाग्यो, प्रश्न यो हो कि उनलाई कसले भाग्न दिए? के सुरक्षा यतिको कमजोर छ कि सजाय काटिरहेका व्यक्तिहरू यसरी कारागार भित्रबाट नै फरार हुन्छ? दर्शकवृन्द, यो कुनै फिल्मको दृश्य होइन, नेपालकै सरकारी जेलबाट भएको वास्तविक घटना हो। यतिको कडा सुरक्षा भएको ठाउँबाट एकजना अपराधी फरार हुन्छ, एकजना अपराधी भाग्छ र यहाँका अधिकारीहरू भन्छ हामी छानबिन गर्दैछौँ, तर जनताले भन्छ छानबिन होइन, हामीलाई जवाफ देऊ। अब हामी पर्खिन सक्दैनौँ, अब प्रश्नहरू सिधा र कडा हुनेछ। सप्तरीको सोमनाथ नगरपालिका वाडा नम्बर 11 घर भएका 35 वर्षीय रामानन्द मण्डल आइतबार राति कारागारबाट फरार भएका हुन्।
मेरो नाम मातृका प्रसाद दाहाल हो, यहाँ अहिले कार्यालय प्रशासक।
कारागार जस्तो उच्च सुरक्षा क्षेत्रमा रहेको कैदी भाग्नु गम्भीर लापरवाही होइन?
अब लापरवाही त होइन, कहिले कहिले त्यस्तो बाइचान्स अब नेपालमा मात्रै होइन संसारभरि त्यस्तो घटना घट्छ। अब त्यसलाई अब अकस्मात घट्ने कुनै घटना भनौँ।
यो कैदी हावा भएर उड्यो कि तपाईँहरूले ढोका खोलेर बिदाई गरिदिनु भयो?
अब हावाबाट त उड्दै उड्दैन मान्छे होइन, ढोका खोलेर उड्ने कुरै खोल्ने कुरै हुँदैन, आफ्नो आत्मघाती गोल कसैले पनि गर्दैन। अब चट्याङ चट्याङ हावाहुरी आएको बेला त्यही मौकामा अब भाग्ने नियतले अब कहीँ भागो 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 मान्छे पक्कै भागे हो होइन। त्यति बेला अब प्रहरीले पनि अब देखेन छ भनौँ न, देखा भए त भाग्ने थिएन।
होइन, त्यति बेला सुरक्षाकर्मीहरू के गरिरहेको थियो जब कैदी भागे? कि उनीहरूको पनि यसमा भूमिका रहेको छ?
त्यही त उनीहरूको भूमिका त त्यसरी अब त्यो आफ्नो भूमिका आफ्नै जागेर जाने काम त कसैले गर्दैन।
तर आर्थिक लोभमा त भइहाल्छ नि हजुर।
आर्थिक लोभ अब त्यस्तो मलाई चाहिँ अहिलेसम्म लाग्दैन, किनभने अब अनुसन्धान भइरहेको छ होइन। त्यो पछि अब केही भएको विस्तृत विवरण त पछि आउनु बाँकी नै छ। अहिले चाहिँ अब मैले यति भने।
तपाईँ यो प्रशासनको प्रमुख व्यक्ति हुनुहुन्छ जेल गार्डको, होइन?
हजुर,
यो तपाईँको काम केवल घडी हेर्नु हो कि अपराधी पनि हेर्नु हो?
होइन मेरो सबै हो, तर मेरो काम बन्दुक बोक्ने चाहिँ होइन होइन। अन्त सबै प्रशासन हेर्ने मेरै काम हो, मैले त्यसको जिम्मा पनि लिनुपर्छ। म किनभने प्रमुखको नाताले जिम्मा लिनुपर्छ, लिन्छु पनि म त्यसमा।
यो तपाईँहरूको सुरक्षा के टिकटकको ट्रेन जस्तो छोटो र भ्रमपूर्ण हो?
सुरक्षा त्यो त होइन, संवेदनशील क्षेत्र हो। अब त्यो टिकटकसँग त तुलना गरेर मिल्दैन होइन, यो संवेदनशील क्षेत्र हो, सबै हामी संवेदनशील नै छौँ। तर अकस्मात घट्यो त्यसमा हामी दुःखी छौँ। अब के गर्नु,
दुखी भएर मात्र हुँदैन, एउटा यस्तो उच्च कडा सुरक्षा भएको ठाउँबाट एकजना कैदी फरार भएको छ। प्रश्न यहाँ छैन कि कैदी फरार भएको छ, प्रश्न यहाँ उब्जिन्छ त्यो कैदी कसरी फरार भएको हो, उनलाई कसले फरार गराएको हो? प्रश्न उठ्दैन हजुर।
त्यही त होइन, प्रश्न उठ्यो, त्यही त यहाँ हामी पनि चकित परेका छौँ होइन। अब अनुसन्धान हुँदैछ, अब त्यो विस्तृत विवरण पछि आएपछि।
अहिले कुन कुन कर्मचारीमाथि अनुसन्धान भइरहेको छ?
अब अहिले ड्युटी बसेका प्रहरीमाथि भइरहेको छ।
अनि तपाईँमाथि हुनु पर्दैन? तपाईँ एउटा सुरक्षा निकायको प्रशासनको प्रमुख व्यक्ति भएर सर यसरी लापरवाही हुनु भनेको ठुलो चुक होइन तपाईँहरूको?
होइन होइन म होइन यस्तो होइन, यस्तो म माथि पनि अब सोधपुछ होला नि त, होला, अब त्यो हुँदैछ होइन, म माथि पनि होला, हुनुपर्छ म माथि पनि।
योभन्दा अगाडि पनि एउटा घटना भएको थियो, यहाँलाई पक्कै पनि थाहा होला, एकजना झुन्डिरहेको अवस्थामा फेला परेको थियो।
अलिक अगाडि होला, मैले अलिक सुनेको हो, म चाहिँ भर्खर आएको हुनाले सुने हो म।
फेरि यस्तो सर, यस्तो समस्याहरू भइरहँदा पनि यो जेल प्रशासनको जिम्मा दायित्व तपाईँले निर्वाह गर्न सक्नु भएन भनेर यहाँबाट पुष्टि हुन्छ, हो कि होइन?
होइन यस्तो हो, पुष्टि त अब त्यो गल्ती कमजोरी भयो होइन, मान्छे भागो। अब यसमा मैले भनिहालेँ नि, म पनि यसमा दोषी छु। अब
तपाईँले स्वीकार्नुभयो म दोषी छु भनेर।
भएन, म दोषी नै, अब दोषी नै भन्नु पऱ्यो नि त, बन्दी भागेपछि त।
त्यो कैदीको सजाय के थियो, कुन अपराधमा आएको थियो, कहिले आएको थियो, कहिलेसम्म सजाय थियो?
त्यसको यस्तो अहिले हामीसँग यो काठमाडौँ जिल्ला अदालतबाट ऊ भएको यसको चोरी र नकब्जनी चोरीमा आएको दुईवटा मुद्दामा, यसको दुईवटा मुद्दामा मलाई लाग्छ लगभग 190 जति कति धरौटी मागेको थियो क्या यसको।
190 भन्नाले अलिकति खोलेर भन्नुहोस् न।
190 भन्नाले एउटा मुद्दामा 40 कि कति छ, एउटामा 40,000, एउटामा 1,50,000 छ।
40 के लाख? ए,
यस्तै 190 जस्तो लाग्छ मलाई, 190देखि 2सम्म हुनुपर्ने, अब कि त हेर्नुपर्छ मैले होइन। अन्त काठमाडौँ जिल्ला अदालतबाट त्यहाँ फैसला उतै पक्राउ खाएको मान्छे अनि उतैबाट यहाँ स्थानान्तरण हुँदै पोहोर पुसको 6 गते आइपुग्यो रहेछ मान्छे चाहिँ, अस्तिको पुस गएको
अब आइन्दा यस्तो घटना यो कारागारभित्र हुँदैन भनेन यसको जिम्मा कसले लिने सर?
होइन। हामी सबै सजग छौँ, हामी सबै जिम्मेवार छौँ होइन। अब हामी अब त्यस्तो हुन दिन्नौँ भन्ने हो। अब कहिले कहिले यस्तो अकस्मात घटना घट्यो, अब त्यसमा दुःखी छौँ हामी होइन। यस्तो हुन त हामी त दिँदै दिँदैनौँ होइन, हामी सजग छौँ।
अहिले चाहिँ ती फरार भएका कैदीको खोज तलास भइरहेको छ।
खोज तलास भइरहेको छ,
आज 2 दिन भयो सर, होइन?
त्यही त खोज तलास।
2 दिन बितिसक्यो, 2 दिनसम्म तपाईँहरूले खोज तलास गरिराख्नु भएको छ, तर हालसम्म के प्रगति आएको छ त?
प्रगति अब पुलिसले डिटेल हामीलाई पनि दिएको छैन होइन, खोज तलास भइरहेको छ भन्ने हामीलाई जानकारी छ अहिले, त्यति नै हो।
प्रशासनदेखि लिएर सुरक्षाकर्मीहरूले मिलोमतोमा ती कैदीले यहाँबाट फरार गराइएको छ।
त्यो होइन, जनताले नबुझेर हो त्यस्तो, त्यो हुँदै हुँदैन त्यस्तो
नबुझेर मात्र होइन सर, यहाँबाट कतिको गुनासो आउँछ भने यी कैदीहरू, यी जेलभित्र कारागारभित्र रहेका कैदीहरू पनि यहाँबाट बाहिर आवत जावत गरिरहेको अवस्था छ।
होइन। त्यो यस्तो हो, आवत जावत त अब अदालत अस्पताल लानै पर्ने।
अब अदालत अस्पतालको कुरै गरेन सर, उहाँहरू चाहिँ लागु औषध प्रयोग गर्न जान्छ यहाँबाट। यहाँभित्र पनि लागु औषध हुन्छ, यहाँभित्र पनि लागु औषधको कारोबार भइरहेको छ भनेर हामीलाई जानकारी आएको छ।
त्यो होइन, पहिले के छ होइन, अहिले छैन, त्यसको ग्यारेन्टी म लिन्छु।
अहिले चाहिँ तर पहिला थियो,
पहिला के थियो पहिला थाहा भएन, अहिले छैन त्यसो।
तपाईँको कार्यकालमा हुँदैन भनेर त्यो प्रतिबद्धता गर्नुहुन्छ।
होइन, प्रतिबद्ध अहिले छैन, त्यो म त्यसमा ग्यारेन्टी लिन्छु।
यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सप्तरी राजविराजको प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरक्षा निकायको निगरानीमा रहेको कैदी फरार हुन सके, के यसमा प्रहरीको लापरवाही हो?
हजुरले भन्नुभएको जस्तै हाम्रो यो जिल्ला कारागार सप्तरीमा चोरी, नकब्जनी चोरीको मुद्दाको पूर्वपक्षको लागि थुनामा रहेका हाम्रो यो सप्तरी जिल्ला शम्भुनाथ नगरपालिका वडा नम्बर 11 घर भएका अन्दाज वर्ष 35 का रामानन्द मण्डल यो अस्ति 82 साल वैशाख 15 गते राति यो जुन हावाहुरी र चट्याङसहितको यो पानी परेको अवस्थामा यो हाम्रो कारागार लगायत अन्यत्र क्षेत्रमा समेत विद्युत आपूर्ति बन्द भएको समयको मौका छोपी रातको समयमा के कुन समयमा उक्त थुनुवा चाहिँ कारागारबाट हराएको अथवा कारागारमा नभएको भन्ने सूचना भोलिपल्ट बिहान 6:30 बजेतिर यस जिल्ला प्रहरी कार्यालयमा जानकारी प्राप्त हुनासाथ हामी म लगायतको टोली थप अनुसन्धान कार्यको लागि कारागार कार्यालय गएका थियौँ र उक्त समयमा हामीले त्यो हेर्दा बुझ्दा उक्त थुनुवा कारागारमा नरहेको पाइसकेपछि उक्त थुनुवा के कसरी र कसको लापरवाहीको कारण भाग्न सफल भएको हो भन्ने विषयमा थप अनुसन्धान कार्य भइरहेको छ।
यो लापरवाही भएको छ, अब यसको जिम्मा कसले लिने त?
होइन, लापरवाही भएको छ भन्ने सम्पूर्ण रूपमा त अब जिल्ला प्रहरी कार्यालय नै यो माता जिल्ला समेतको सुरक्षाको दृष्टिकोणले जिम्मेवार हुने नै भयो एउटा समग्र रूपमा। त्यस लगायत उक्त कार्यालय कारागार कार्यालय सुरक्षाको लागि जुन प्रहरी कर्मचारीहरू खटिएका हुनुहुन्छ उहाँहरू मुख्य जिम्मेदार हुनुहुन्छ कि त्यहाँ अब छानबिन हुँदैछ। छानबिन पश्चात कोही कसैको लापरवाही देखिएमा उक्त प्रहरी कर्मचारीमाथि कानुन बमोजिम कारबाही हुन्छ। त्यस कारणले गर्दा हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा पनि एउटा छानबिन समिति गठन भएको र छानबिन गर्दै रहेको अवस्था छ भने जिल्ला प्रशासन कार्यालय सप्तरीमा पनि छानबिन टोली गठन भएको छ र उक्त टोलीले पनि आफ्नो प्रक्रिया सुरु गरिसकेको छ। त्यसकारण यो छानबिन भइसकेपछि छानबिन समितिले बुझाउने प्रतिवेदनको आधारमा त्यहाँ को कसको लापरवाही अथवा ड्युटीमा त्रुटि देखिन्छ।
ती फरार भएको कैदीको के कस्तो अनुसन्धानहरू भइरहेको छ, जसको प्रगतिहरू के सुराकीहरू परिचालन गरिएको होला?
छ यस्तो रहेछ, उक्त थुनुवा चाहिँ खासमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएर, चोरी मुद्दा दर्ता भएर पहिला जगन्नाथ देवलमा थुनुवामा रहेको पूर्वपक्षको लागि र पछि यो 81 साल 9 महिना 6 गते कारागार स्थानान्तरण भएर यहाँ आएको अवस्था देखिन्छ। यो 81 साल 9 महिना 6 गतेदेखि चाहिँ उक्त थुनुवा यो कारागारमा थिए। अब त्यसपछि फरार भइसक्यो भन्ने सूचना पाइसकेपछि त यस कार्यालयबाट हामीले विभिन्न टोलीहरू गठन गरेर के अरे खटाएर फरार रहेका चाहिँ थुनुवाको खोजी कार्य त तीव्रता दिएका छौँ।
सर, त्यो कैदी कारागारबाट फुत्किनु त्यो अपराधीको जित कि तपाईँहरूको हार हो?
अब यस्तो हो, जित र हार भन्दा त अब पक्कै पनि सुरक्षाको जिम्मेवारी लिएको ठाउँबाट कुनै पनि कैदी थुनुवाहरू फरार हुन्छ भने त त्यसमा सुरक्षाको केही ल्याप्सेसहरू भए भन्ने कुरा त हामीले मान्नै पर्छ। अब त्यसमा चाहिँ के कसरी उक्त मान्छे चाहिँ भाग्न सफल भएको छ त्यो कुराहरू त पछि अनुसन्धानबाट खुलेपछि हामीले त्यसको
अब यस्तो घटनाहरू दोहोरिँदैन भनेर जिम्मेवारी लिने को?
अवश्य पनि सुरक्षाको जिम्मेवारी, कारागार सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको कार्यक्षेत्रभित्र पर्छ। त्यस कारणले गर्दाखेरि उक्त कारागारमा हुन सक्ने सम्भावित घटनाहरू र उक्त घटनाहरू हुन गर्न नदिनको लागि अपनाउनु पर्ने सम्पूर्ण सुरक्षा अपनाउनु पर्ने जिम्मेवार पनि नेपाल प्रहरी नै हो र त्यस कारणले गर्दा हामीले त्यहाँ खटिएका प्रहरी कर्मचारीहरूको टिम पनि हामीले परिवर्तन गरिसकेका छौँ। अहिले चाहिँ अर्को हामीले नयाँ टिम पठाएको छौँ।
अनि त्यो पुरानो टिम जुन सुरक्षाकर्मीहरू त्यो रात खटिएको थियो उहाँहरूमाथि चाहिँ अनुसन्धान भइरहेको छ कि भइरहेको छ?
त्यही त भने त मैले अहिले तपाईँलाई छानबिन गरेको छौँ, समिति गठन गरेका छौँ भनेको नै त्यहाँ खटिएका सुरक्षाकर्मीहरूको चाहिँ अवस्था, उनीहरूले गरेका लापरवाही अथवा त्रुटि आदि इत्यादिकै कुराहरू नै पहिचानका लागि नै त्यो छानबिन समिति गठन भएको अवस्था हो।
यसरी एउटा कैदी कारागारबाट भाग्नु जनताहरूमा विभिन्न किसिमको प्रश्नहरू उब्जिरहेको छ, के भन्न चाहनुहुन्छ? अब प्रहरीको मिलोमतोमा त्यहाँबाट भगाइएको छ भनेर प्रश्न आइरहेछ, प्रशासनको मिलोमतोमा भगाइएको छ भनेर प्रश्न आउँदैछ।
होइन, प्रहरीको मिलोमतोमा भगाएको भन्ने कुरा त होइन, त्यो कैदीलाई त्यहाँबाट भगाउनु पर्ने कुनै प्रशासनको हाम्रो कुनै स्वार्थ छैन त्यसमा। हाम्रो संलग्नतामा हामीले संरक्षण गरेर उसलाई भगाउने भन्ने कुराहरू त म स्वीकार गर्न सक्दिनँ। अब कुरा रह्यो सुरक्षाको जिम्मेवारी लिएको सङ्गठनको हैसियतले उक्त कारागारमा अरू पनि थप थुनुवा कैदीहरू छन्, उनीहरूको चाहिँ सुरक्षा व्यवस्था मिलाउने र पछि आगामी दिनहरूमा यस्ता किसिमका घटनाहरू हुन गर्न नदिनेतर्फ चाहिँ हामी सचेत छौँ, सचेत रहन्छौँ।
हस्, धन्यवाद छ।
धन्यवाद।
सप्तरी राजविराजको कारागारबाट 15 गते एकजना कैदी फरार भएको थियो। सो सम्बन्धमा हामीले जिल्ला प्रहरी कार्यालयको प्रवक्ता जितेन्द्र बस्नेतज्यूसँग प्रश्न गर्दा उहाँले चाहिँ हामीलाई भन्नुभयो त्यो फरार भएका कैदीको तीव्र गतिमा यति बेला खोजी कार्यहरू भइरहेको छ। हाम्रो सुराकी टिम, हाम्रो प्रहरी टोली पनि परिचालन भइसकेको छ र आइन्दा अब भविष्यमा यस्तो घटना घट्दैन भने हामी प्रतिबद्धता जनाउँदैछौँ भनेर उहाँले चाहिँ हामीलाई जवाब दिनुभएको छ। यति बेला हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी भोला दाहालज्यू। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हिजो मात्र 15 गते एकजना कारागारबाट एकजना कैदी फरार भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
एकजना यो शम्भुनाथ नगरपालिका घर भएको रामानन्द मण्डल भन्ने चोरी र नकबजनी चोरीको कैदी हुन् र अघिल्लो दिन बेलुका 4:30 बजेसम्म गिन्ती गर्दा सबै सङ्ख्या पुगेको र बिहान
हजुर, 81 एकजना कम भयो।
5 बजे पछाडि सङ्ख्या गन्दा एकजना कम भएको भन्ने खालको खबर आएको थियो र यस सन्दर्भमा हामीले यसको विषयमा त्यहाँ कारागारमा त्यहाँ भिजिट पनि गरियो, सरस्वती एकचोटि हेरियो र अहिले हामीले जिल्ला सुरक्षा समितिको बैठक बसी जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृत जितेन्द्र पासवानको संयोजकत्वमा 3 सदस्यीय एउटा समिति बनाएर यसको छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न भनेर हामीले समिति गठन गरेका छौँ।
हजुर, यतिको काडा सुरक्षा भएको ठाउँबाट एकजना कैदी त्यहाँबाट फरार हुन्छ, त्यसमा जनताहरूको बिच एकदमै अन्यल के छ भने यहाँ प्रहरी प्रशासनले त्यो व्यक्तिसँग बार्गेनिङ गरेर चलखेल गरेर फरार गराइएको हो कि भनेर।
त्यो विषय चाहिँ अब अहिले अब व्यक्ति फरार भएको अवस्था हो र अहिले अब प्रहरीले पनि आफ्नो हिसाबले अनुसन्धान गरिराखेकै छ र हामीले छानबिन समिति पनि गठन गरेका हुनाले अब छानबिन समितिबाटै त्यसको निष्कर्षले नै केही न केही आउला।
हजुर,
अब अहिले यसै भन्न सक्ने अवस्था छैन।
आगामी दिनमा यस्तो घटनाहरू नदोहोरिन कस्ता प्रयासहरू गर्नुहुन्छ, के प्रतिबद्धता गर्नुहुन्छ?
हामीले अब यसका लागि हामीले अब अहिले थप हाम्रो कारागार प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई हामीले सुरक्षा व्यवस्थाका लागि कडाइ गर्न र सुरक्षाको कुनै पनि लापरवाहीको अवस्था हुन नदिन र आगामी दिनमा यसरी कारागारबाट कैदीहरू फरार हुन सक्ने अवस्था चाहिँ नआउन दिनको लागि सुरक्षाका लागि उच्च सतर्कता अपनाउनको लागि निर्देशन दिइसकेका छौँ।
हस्त धन्यवाद।
हस्, thank you.
दर्शकबिन, घटना यति मात्र छैन, योभन्दा अगाडि पनि विगतका दिनमा पनि यहाँ धेरै घटनाहरू भइसकेका छन्। केही दिन अगाडि मात्र एकजना युवाको झुन्डिरहेको अवस्थामा उनको शव फेला परेको थियो, तर पनि हालसम्म यहाँ चाहिँ सुरक्षाको व्यवस्था कडा गरिएको छैन। हामी प्रत्यक्ष यति बेला देख्न सकिरहेका छौँ। हामी बोलिरहेको बेला यहाँ गेटमा चाहिँ प्रहरी हुनुपर्ने थियो, तर यहाँ छैन। दर्शकबिन, जेल भनेको सजाय दिने ठाउँ हो, छुट्टी दिने ठाउँ होइन। यहाँ प्रश्न उठेको छ, एक अपराधी भाग्यो कि पुरा प्रणाली नै धराशाही भयो? यति गम्भीर लापरवाही हुँदा पनि अहिलेसम्म कसैको जिम्मेवारी तय भएको छैन। अब प्रश्न यो हो, फरार कैदी खोज्नुभन्दा पहिले त्यो कैदी किन, कसरी र को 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 सहयोगमा भाग्न सफल भयो त? त्यसको जवाफ चाहिएको छ, माफीनामा होइन, प्रमाण सहित।